नोभेल कोरोना भाइरस प्रभावित चीनको हुबेई र वुहानबाट आफन्तले चाँडोभन्दा चाँडो उद्धार गर्न अभिभावकले सरकारसँग माग गरेका छन्। विभिन्न जिल्लाबाट आएका 30 जना अभिभावकले बिहिबार मन्त्रालयमा पुगेर चीनमा रहेका आफ्ना छोराछोरी सुरक्षित नभएको भन्दै चाँडो उद्धार गर्न आग्रह गरेका हुन्।
छिटो छिटो गरेर तुरन्त नेपालमा फर्कने सरकारले व्यवस्था गरिदियोस् भन्ने उनीहरूको त्यही छ भावना। कष्टमय छ, उनीहरू बाहिर फेरि हिँड्न पाएको छैनन्, पानी खान पाइरहेका छैनन्, खाना खान पाइरहेका छैनन्। एउटा ठुलो अपराधीलाई गर्ने दण्ड सजायभन्दा पनि चर्को भोगेर बसिराख्नु परेको छ। उनीहरू एउटा डक्टर जस्तो विज्ञ भइसकेका मान्छेहरूले होइन।
त्यो एकदमै गाह्रो भयो कि अहिले उसले त अहिले फोन गरेर ल्याउने, अब मम्मी अब यो सरकारले पनि ल्याउने त केही सिम्टम देखेन, अस्ति अलिकति देखे हो, ल्याउनु पनि खोजे केही कुरा आउँदैन होइन। अब हामीले त फर्स्ट नै भइसक्यो मम्मी भनेर। अब त्यसो भयो भने कस्तो केही नभएको बच्चाहरू पनि फर्स्ट भएर के हुन्छ भन्नै सक्दैन के।
उद्धारको पर्खाइमा बसेका आफ्ना सन्तानले झ्याल ढोका बन्द गरेर बस्नु परेको र खानेकुरा समेत नपाएको अभिभावकहरूको गुनासो छ।
आज एक हप्ता भइसक्यो, मन्त्रालय र मतलब राष्ट्रिय प्रतिनिधि सभामा पनि त्यस्तै कुरा भइरहेछ। यिनीहरू झारो टार्ने काम भइरहेछ र यसरी गर्दाखेरि बच्चाहरू जुन चाहिँ मतलब के कोरोना भाइरसबाट होइन, साइकोलोजिकल मनोवैज्ञानिक कारणले मर्छ तिनीहरू। अब त्यहाँ।
जटिल अवस्थामा छ उनीहरूलाई दिन दिन रात सरकारले कहिले लिएर जान्छ भन्ने कुरामा उनीहरूलाई छ होइन। अब उनीहरू अहिलेसम्म त अब त्यो अस्ति न अस्ति न रहेको खानेकुरा बाँडबुँड गरेर खाइरहेको थिए, अब त्यो पनि सिद्धिन लागिसकेको छ। त्यस्तै छ। अब सक्दो छिटो लिएर आयो हुन्थ्यो, अहिलेसम्म उनीहरूलाई यस्तो रोगसँग उनीहरूसँग लड्न परेको छैन होइन।
सरकारले भोलि भोलि भन्दै उद्धार नगरेकोमा अभिभावकहरूले सरकारको आलोचना समेत गरेका छन्।
मैले नि भानीसँग कुरा गरेको थिएँ, उसले के भन्दै थियो भनेदेखि मामा बिरामी भयो त हामी नै जाँदैनौँ नि, नेपालमा कहाँ त्यस्तो यस्तो यहाँको जस्तो इलाजको सुविधा छ त, त्यो इलाज केही पनि नभएको हुनाले हामी त यो खतरामा बसिरहेको छौँ। अहिलेसम्म निरोगी छौँ, भोलि अहिले यहाँको वातावरणमा चाहिँ सङ्क्रमण छ, त्यहाँ कुनै पनि बेला हामी बिरामी हुन सक्छौँ। त्यो बिरामी हुन नपरोस् भनेर हामीले आउन खोजेको हो।
चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि 180 नेपाली विद्यार्थीले स्वदेश फर्किन चीन स्थित नेपाली दूतावासमा निवेदन दिइसकेका छन्। कोरोना भाइरसबाट बिहिबारसम्म चीनमा 563को मृत्यु भइसकेको छ भने 28,000 संक्रमित रहेका छन्।